ल ए हाम्रोमा चाहिँ एकदम माल्फा साग गोड्ने कार्यक्रम हुँदैछ है। ल अस्ति रोपेको साग एकदम खानु भइरहेछ। साग खाने भए फेरि है यहाँ आउनेलाई चाहिँ। ल साग एक एक मुठा फेरि है यो साग खानु आउनेलाई, लिनु आउनेलाई।
यता झन् यत्रो ठुलो भइसकेको छ। यता चाहिँ पानी लाएर गोड्दा पो अडिन्छ त, पानी नलाइकन गोड्दा पो अडिन्छ।
ल साग एकदम राम्रो साग गोड्ने कार्यक्रम हुँदैछ हाम्रो।
हो कि हुन यता पानी लागेमा खन्नु पर्ने भनेको यता चाहिँ यस्तो बिग्रेको छ, यता चाहिँ खन्नु लाउँछ।
यता चाहिँ बित्तिएको छ अरे। हाम्रो मम्मी साग गोड्नुलाई एकदम तयार परिरहेको छ, कोदालो हतियारधारी भएर। अब मम्मीले यहाँ साग गोड्नु थालिहाल्नुहुन्छ यहाँ।
पानी नलागेसम्म आउँदै आउँदैन। के हो यो? यता यस्तो बाक्लो भइसकेको छ।
यहाँ आलु रोपिसकेर हामी चाहिँ एकदम साग गोड्ने कार्यक्रम हुँदैछ।
हेर न यहाँनिर यस्तो भएको छ नि, यतै गोड्नुमा त्यता चाहिँ त आउँदैन त कोदालोमा माटो, अनि यहाँ चाहिँ भिजाएको छ नि त।
ल कस्तो राम्रो साग छ,
यो छेउछेउ छोडिदिउँ कि
यता हेर्नु बसेर। ल यहाँ साग गोड्ने कार्यक्रम हुँदैछ है। ल साग चाहिँ एकदम ठुल्ठुलो छ है। यी यहाँ हाम्रो मम्मी, यता हेर्नु त मम्मी।
यत्रो मात्रै हुन्छ साग, यत्रो मात्रै हुन्छ साग।
साग एकदम बढ्दैछ।
यो त टिपेर एक थाल बेच्ने बेला पनि भयो।
त बेच्नु 2 रुपियाँ मुठा बिक्दैन अरे।
सागको रेट चाहिँ बुझिहाल्नु होला, 2 रुपियाँ मुठा पनि बिक्दैन अरे अहिले।
भरिभरि झिक्नुपर्छ नि, अब उयो हुँदैन नि त, मल हुँदै उयो खनाएको। यो जता जता भरि यो फेदमा हाल्नु अलिअलि।
यता तलतिरपट्टि साग, मासतिर बारी, हाम्रो गोठ, परतिरपट्टि मोटर, माथि धोजे डाँडा।